यो सौतनिया पोइ भनेको कहिल्यै आफ्नो हुँदो रहेछ बाबु। कहीँ जाऊँ भने नि कोही आफ्नो नि छैन, कहीँ जाऊँ भने नि पैसा नि छैन।
अब मसँग भएको भए पैसा दिन्थेँ भाउजू, अब मसँग नि पैसा छैन, उस्तै हो ताल। मैले गर्न सक्ने भने बरु दाइलाई चाहिँ सम्झाउन सक्छु, किन भाउजूलाई यस्तो गरेछौ, किन रुवाछौ भाउजूलाई भनिदिन सक्छु के रे। अब दाइ छन् कि भनेर आएको रहेनछन्, झन् बुढाबुढी नारिँदै घुम्न गएर रहेछन्। अब गएँ है भाउजू म त।
हुन्छ बाबु। कहाँ मऱ्यो होला त्यसको रानीलाई लगेर।
शिवजीले पार्वतीलाई बोलाएर
ए धामी दाइ, के गर्न लाग्नु भएको छ?
हजुर के गर्नु र यहाँ यसो ल आयुष्मान भव।
खै ढोक्छु, दर्शन गराउँछु। एक्लै हुनुहुन्छ?
अब एक्लै त नि, अब बुढी अब छैन कोही परलोकतिर, अब म त एक्लै त हो नि।
अँ दाइ, तपाईँ एक्लै, म नि एक्लै हुन लाग्छ त भइसक्यो।
अनि
मेरो जान बेसरी बिमार भएर म त यहाँ यसो फुकाउन आएको, यो अलिकति अछिटा लिएर आएको छु धामी दाइ।
हो र,
एकछिन हेरिदिनुहुन्छ के के पढ्दै हुनुहुन्छ? मैले
होइन ठिकै छ, लेन
नआउनुहोस् धामी दाइ।
पोख्यो, पोख्नु नआउने थियो। पिउन कान्छा,
हजुर धामी दाइ,
तेरो घरमा त छोरी मान्छेहरूले नछुनी हुँदा लसफस धेरै गरेछन्, त्यही कारणले कुलदेवता चाहिँ रिसाएर वक्र भएको कारणले गर्दा तेरी चाहिँ स्वास्नी बिरामी भागिरहेछ है, त्यही भन्छ यो आफतले त।
मलाई शङ्का त लाग्थ्यो नि धामी दाइ, तिनी माटोमा जानेहरूले मान्दै मान्दैनन्।
ल कुरो त्यही हो, छर्लक्कै मैले चाहिँ हेरेँ।
अब के गर्ने होला त धामी दाइ, यसको उपाय लौ लगाइदिनु पर्यो।
के गर्ने नि अब
मेरो जान त मर्ने भयो नत्र।
महिनावारी हुँदा बार्न पर्यो राम्रोसँग।
को आयो?
धामी दाइ नमस्ते।
नमस्कार नमस्कार, ल बस यतै
मेरो पनि नमस्ते हो सबैलाई।
मिलाएर बस। अलि यता सर त किन आयो त?
धामी दाइ, हाम्री नानीकी छोरी मस्तै बिमारी भई के भई अक्षता हेरिदिनुहुन्छ कि भनेर।
हजुर हो र, ल अब तेरो चाहिँ सिद्धियो यो आफत त, अब यतै मेरै भयो। अब पैसा सैसा हाल्दैनस् के अरे, अब आउँछस्, अब नहेरिदिउँ भने गाउँको मान्छेलाई अब।
म त घाँस काट्न गएको थिएँ दाइ, बलेबाट आम भोलितिर दक्षिणा गर।
ल ठिक छ ठिक छ, गाउँमा सुख दुःख जानेको कुरो गर्ने त हो नि। नानी, तिम्रो छोरीलाई खोलामा हिँड्ने चाहिँ आलो मसला रहेछ, अनि सातो पनि गएको छ, अनि बौसी पनि लाएर रहेछ के। म यसको लागि चाहिँ नि तिमीलाई अक्षताहरू फुकिदिन्छु, लगेर यसो छर्किदेऊ खुवाइदेऊ, सन्चो हुन्छ, केही पिर मान्न पर्दैन।
ल, यो लिएर गएर यसो टाउकामा एक दुई फेर रिँगाइदेऊ, त्यसपछि सबै चाहिँ सन्चो हुन्छ, केही पिर मान्न पर्दैन। अनि तेरो कुरो छाउगोठमा लिएर गएर राख्ने, त्यतै खाना दिने, अनि घरतिर आउन नदिने, कसैसित लसफस हुन नदिने। त्यसो गरेपछि कुलदेउता खुसी हुन्छन्। कुलदेउता खुसी भएपछि तेरो दुलैलाई च्वाट हुन्छ। त्यो कुरो चाहिँ नभुलेस्।
झाँक्री बा, हामी गयौँ है।
ल, बडा सन्चो छैन, तैपनि आएका मान्छेहरूलाई खुसी बनाऊँ भन्ने अब जानेको आफूले गर्ने त हो नि।
किन यति धेरै रुनुहुन्छ कि आमा? नरुनु न। मालिकले आइहाल्छ नि, कति चिन्ता गर्नुहुन्छ के? फेरि बिरामी हुनलाई होला होइन?
किन किन नानी, पिर नल्याउ भन्छु, मन मान्दैन, अनेक कुरा मनमा खेल्छ, आँसु त्यसै झर्छ। के खाकी छ, के लाकी छ, त्यसको साथमा दुई चार पैसा थिए कि थिएन, कहिल्यै नगएको ठाउँमा कहाँ कहाँ पुग्यो त्यो। बाध्यताले मान्छेलाई के के बनाउँछ बनाउँछ नानी।
हो के हो, सबै कुरा तपाईँले थाहा पाउनु भएको छ। हुने कुरा पनि नहुने कुरा पनि नाना थरी सोच्ने, बिरामी हुने, अचम्मै लाग्छ मलाई त। मालिकले भनिछ त, फेरि फुर्सद भयो भने कतैबाट मोबाइल भेट्यो भने कसैको फोन गर्छु भनेर। फोन गर्छ कि, धेरै चिन्ता नगर्नु त आमा।
के गर्नु नानी, त त चिन्ता नगर्नु भन्छेस् त नि, तर मेरो मन चाहिँ आकाशको कालो बादल मडाइरे भन्दा बढी मडाइदिन्छ, के गर्नु। साउनको झरीमा त्यो पानी बर्सिन्छ नि, त्योभन्दा बढी आँसु झर्छ मेरो आँखाबाट। खै नानी के हुन हो, आँखा पनि साह्रै फरफराइरहेको छ मेरो। त्यो काले मुर्दार त आनन्दले घरमा बसेको होला, मेरो छोरी त्यो काखमा सानो बालक लिएर कहाँ पुगेकी छ, कहाँ पुगेकी छ। कस्तो दुःख पाए त्यसले हेर त।
छाउगोठमा लिएर राख्ने, त्यतै खाना दिने, अनि घरतिर आउन नदिने, कसैसित लसफस नदिने। त्यसो गरेपछि खुसी हुन्छ, खुसी हुन्छ, भएपछि तेरो दुलैलाई च्वाट हुन्छ। त्यो कुरो चाहिँ नभुले।
कसले भन्छ धारा आउने भनेर, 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 तँलाई
माइली, ए नानी, होइन त यसरी किन बेसुरमा छेस? एकचोटि बोलाए सुन्दैस, दुई तिनचोटि बोलाउनु पर्छ। नानीलाई अलि सन्चो लाग्यो भन्या क्या?
ए, म त हजुर आएको बोलाएको केही थाहा पाइनँ आमा। नानीलाई अलि सन्चो हुँदैछ, बिस्तारै निदाउँदैछिन्। म त यो गाउँमा आएदेखि बडो अचम्म अचम्मका कुराहरू देखेर सुनेर तीन छक परेको छु आमा। हरेक दिन एउटै कुरामा अनौठो अनौठो विभेद।
नानी, आज फेरि तैँले के देखिस् र के सुनिस् र यस्तो कुरा गरिस् बा?
देख्नु भएन र अघि ती झाँक्री बाले के भन्दै थिए त्यो पाले भन्ने दाइलाई, तेरो घरमा महिनावारी भएका महिलाहरूले जताकतै छुइछात गरेर यस्तो भएको, तेरो घरमा यस्तो आपत आइपरेको भनेर सुनाउँदै थिए। यो पनि सत्य होइन आमा? तपाईँलाई के सत्य जस्तो लाग्छ?
खै म त के भन्नु, कहिले हो जस्तो लाग्छ, कहिले होइन जस्तो लाग्छ। अब के गर्नु, हाम्रो समाजमा सबैले यस्तै मान्छन्। मलाई पनि हो कि जस्तो पनि लाग्छ के नानी।
सबैले मानेपछि यो कुरा सही हो भन्ने हुँदै हुँदैन आमा। मेरो ठुली आमाले पनि यस्ता कुरा पहिला पहिला खुब मान्थिन्। एक दिन।
गुइठी, हिजो राति त तेरो आमा बेसरी काम्नु भएर त किन हो नि? गाउँभरि हल्ला छ त।
छे, गाउँभरि त्यत्रो हल्ला भयो। दिदीले नछुने भए थियो, केही वास्ता नगरिन बाहिरभित्र गरिछे, भाँडाकुँडो छुइछे, अनि त्यही भएर काम यो के कम्ती गरियो र आमाले फेरि।
छे नि, छुइया बेला छोएर त्यस्तो काम या?
पुरै कस्तो गर्थिन् भयो काम किन।
छि, त्यस्तो त हुन्न भो। मान्छेले छोएर मान्छे काम्ने भन्ने त बेकार हो। यदि त्यस्तो हो भने आज म महिनावारी भएको छु, म गएर ठुली आमालाई पनि छुन्छु, तिम्रो घरभित्र पनि पस्छु है, के हुने रहेछ हिँड त विचार गरौँ।
अघि तैँले साँच्चै भनिस्, गर्न पनि अचेल गर्छिन् क्या हाम्रो आमाले, कम्ती दुःख दिन्निन् र। ल ल जाम त आज कस्तो गर्ने रहेछिन्। हेर फेरि सुन, अरू सबै गोठान गएस्, पूजा गोठान नगएस् फेरि, आमाले बरु छोइस् है फेरि।
ल ल हिँड के।
गाउँ डुल्या छन्, खाछन्, अलिअलि काम गर्नु पर्यो भनेदेखि सबै काम मलाई लाई आमाले भन्छन्, के गर्नु र। अनि भाइ बहिना कता छन्, के गर्दैछन्? ए मलाई ठिक ठिकै छ, खासै सन्चो त छैन भाउजू, यस्तै हो चलिरहेछ। ए सम्झिनु परिहाल्यो नि, अब म एउटी भए फुपूलाई नसम्झेर तिनीहरूले कसलाई सम्झिनु। ए ल भाउजू ल, अब तपाईँ व्यस्त हुनुहुँदो रहेछ, फेरि भोलि भोलि कुरा गर्दै गरौँला नि। दाइलाई धेरै धेरै सम्झना सुनाइदिनुहोस्। हस् हस् ल राखेँ।
ठुली आमा, कोसँग कुरा गर्नुभयो के?
है कोसँग माइतमा भाउजूसँग कुरा गर्दै थिएँ।
ए
कहाँ गएर आयो तिमीहरू?
यो गुइठीले के सामान किनेको छु हेर्न न भन्थे, त्यही हेर्न गएको के।
ए देखाइस् त?
अँ देखा
गुइठी मेरो त घर काम छ, जान्छु है।
ल।
बस्नु है ठुली आमा।
ल
बस्नु।
भोलि आइस है। गाउँ डुल्या छ लखर लखर, घर आमा बिरामी छ भने थाहा छैन, खालि हिँडेको छ।
ए आमा, तिमी त आज त कामी नि त।
तेरो टाउको भएको छ र काम नलाई सधैँ।
नछुने भए मान्छेले छोयो भने त खुब देउता झर्छ भन्दै काम थियो है। आज त हुमा पनि नछुने भइती, देउता थान बाहेक सब ठाउँ छुई, तिमीलाई पनि छुई। आज त केही भएन, तिमीलाई नि हुमाले छुयो। गीतलाई मलाई कम्ती दुःख दिन्छौ तिमीले, तिमी पापिनी आमा।
ए मलाई त्यही त यहाँ कस्तो ज्यान भारी भएर आउँदैछ। थुइया त्यो हुमा, त्यसले मलाई छोएर गई, किन त्यस्तो गरी हौ त्यसले मलाई? सबै चोटा कोठा सबै घुमे, त्यसलाई त मैले जानेको छु अब।
सकिन हुमे।
भइ भइ धेरै नाटक नगर, लाज मर्दो कुरा। छि, तिमीलाई के हुन रहन्छ? बोल यत्तिकै बोल्ने रहेछौ। भो अब म पनि बार्दैन, सुखर सफाइ गर्ने हो, नुहाइधुवाइ गर्ने हो, अरू केही गर्दैन। तिमीलाई के हुन रहन्छ? बोल यत्तिकै नाटक त गर्ने रहेछौ।
यी सबै कुरा हुमाले र गुइठीले मलाई बताएका। हाम्रो ठुली आमा जस्तै रहेछन् यहाँका झाँक्री पनि।
ए हो र, त्यस्तो हुँदो रहेछ है। झाँक्रीको पनि के विश्वास भयो त अब।
होइन, हामी मान्छे हौँ। पृथ्वीमा रहेका धेरै सजीव वस्तुहरूमध्ये सबैभन्दा चेतनशील प्राणी हामी। के सही के गलत हामीले छुट्याउन सक्नुपर्दछ। झाँक्रीले मात्रै होइन, हिजो आज धेरै मान्छेहरूले सही मात्रै बोल्दैनन्, झुटो पनि बोल्छन्। ती झाँक्रीले पनि त्यत्तिकै बोलिदिए। यदि ती झाँक्रीबाले भने जस्तै महिनावारी भएका महिलाले छुँदैमा घरमा मान्छे बिरामी हुने भए त नि। अन्य देश लगायत नेपालका अधिकांश ठाउँहरूमा हरेक घरमा बिरामी हुन्थे, होइन र?
हो नानी, तैँले भनेको कुरा पनि एकदमै सही हो। होइन, यो मान्छेको मन पनि केले बनाएको छ, जो बोल्यो त्यही सही लाग्छ। अब रात पनि मस्ती छेपिगयो नानी, त पनि सुत, नानीलाई पनि सुताएस्, म पनि सुत्न जान्छु।
हुन्छ आमा,
नानीलाई छेउपाइ नसुताएस्, खस्ले त सुत्या बेलामा उता भई सुताएस् है।
हुन्छ ल।
हिजो बेलुकादेखि घाँटी खस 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 गरे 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 छ। कुन चाहिँलाई किरा पर्न मेरो कुरा काट्या हो। यस्तै घाँटी चिर्देदेखि हुन्थ्यो नि। यो बर्खा लाएर जति झार टिपे पनि आएको आएको कति आउँछ यो झार पनि। यसको घाँटी यस्तै घाँटी चिरी झार्छु मेरो कुरा काट्ने जति भए त।
के भयो यिनलाई? किन गनगन गरेछिन्?
के गनगन गर्नु नि, मान्छेको हिजो बेलुकादेखि घाँटी खसखसा खसखसै गरेर कस्तो गाह्रो भइसक्यो। हेर्न गुइठी, तेरो भाइ बुहारीले माइत कुरा काटे जस्तो छ मेरो घाँटी खसखस गरेर बस्नु टिक्नु भएको छैन भने।
कुरा काटिल्या पनि होलान्। अब पहिलोचोटि माइत जाने बेला न रोटा छ, न रक्सी छ, न दुई चारजना मान्छे पठाएको छेउ। तिमी पनि अचली छेउ। अब गाउँनु मान्छेले त केही न केही त भन्नेले त होलान् र। त्यो घरका मान्छे कस्ता होलान्, सासू ससुरा कस्ता होलान्, अब भने त होलान् र। तिमी पनि अचली छेउ।
त धेरै जानी भएर नगर है, कमसे त्यसलाई हामीले जन्ती लिएर लिन गएको र एक्लै आएकी हो, दुईजना भएर गएको छ, के भयो त नि? धेरै जान्ने भएर कराउँदैछ, नजानी भयो धेरै।
तिमी पनि अचली गनगन गर्छौ।
गरे।
हेर न, यो ठुली आमा पनि घरै हुनुहुन्छ, गुठी पनि घरै छेर पनि मलाई एक्लै धान गर्न लगाए के। कस्तो एक्लै हुँदाखेरि छोटो समय पनि लामो समय जस्तो लाग्छ। यिनीहरू आए पनि काम नगरे पनि बरु कुरा गर्दै गर्दै अलि मेलो सरे जस्तो मानिन्थ्यो होला नि।
कस्तो पापिनी भए हुन् कि यिनीहरू। यो गुइठी पनि पहिला त साथी जस्तो जस्तै गर्थे, अहिले त कस्तो अर्कै भइरहेछ। अब यत्रो टन्टला पुरे घाममा एक्लै धान गर्यो, फेरि पैसा दिने होला र जति तिरे पनि पहिल्यैको पैसा कटाउने छ भन्दै कटाउँदै गर्ने। यस्तो रिस उठ्छ भने के गर्ने अब? गरिब भएपछि यस्तै त हुने रहेछ, आफ्नाबाटै हेपी माग्ने। के गर्नु होस्, जति सक्छु गोड्छु।
अ बड्डिया, हाटो गर्दै मान्छेलाई भोक लागेको छ।
के गरौँ त, पानी परेर एउटा जान छैन।
अब बाहिर झरी परिरहेको छ, यहाँ डोको सोको सबै भाँचिकन हक्किगयो।
अनि पानीमा नराख भने होइन त डोकोलाई, पानीमा छोड्छौ, घाम पानीले त्यस्तै गराउँछ त, के गर्नु?
ठाडो डोको पनि।
ओहो दाजु भाउजू नमस्ते। ए नमस्ते नानी, नमस्ते।
ओहो नमस्कार नमस्कार।
नमस्ते नानी।
अ बड्डिया, अत दे ल
ए लौ लौ नानी, यस्तो ल बस।
ओछ्याउनु गएको दे.
के डोको बनाउँदै हुनुहुन्छ?
अब के गरौँ, अब बनाउनु परेको। अब सबै बाहिर त्यो झरी परेको सबै खत्तम भइगयो छ। अनि क्या अद्दा हो त, अब यसो खेत रोप्ने हामीलाई त्यो घाँस सास काट्ने गाउँ त्यही भएर बनाउनु लाग्यो। त यो नानी गर्न अलि नयाँ नयाँ देखाउनु मैले। अनि को नानी हुनुहुन्छ कि?
मेरो मितिनीकी छोरी अस्ति नै मेरो घर आयो, अनि घरपट्टि फोन फान पनि भएको छैन, आत्तिएछ मस्तै। दाजुसँग फोनमा यसो कुरा गरौँ भनेर आयौँ।
ए त्यही কথা हो, ठिकै छ। अनि फोनमा धान
पैसा दिने नि होइन,
भइहाल्छ नि नानी। अब तपाईँ भन्दा हो त म क्या नदिँदा दे.
पैसा कति काट्छ म
पट्दैन पट्दैन, गर फोन।
म छोटो कुरा गर्छु। हेलो, नमस्कार आमा, म माइली बोलेको है।
आमा माइली पो बोलेकी रहेछ।
सन्चै हुनुहुन्छ?
ठिकै छ बा यता त, बरु त्यता पो के छ नानी?
यता पनि हामी सबै सन्चै छौँ।
अनि मितिनीज्यूलाई के कस्तो छ त नानी?
मितिनी आमा पनि सन्चै हुनुहुन्छ। मामाले भनिसकेछ नि सबै कुरा?
भने नानी भने, सबै कुरा भने।
तपाईँ बिरामी भएको कुराले कस्तो पिर लागिरहेको थियो, फोन गर्न पनि पाइनँ। मितिनी आमाहरूको घरमा फोनै रहेनछ, त्यही भएर यत्तिका दिनसम्म फोन गर्नै पाइनँ। मनमा कस्तो पिर लाग्थ्यो। सन्चो भएछ नि आमा?
ज्यान त सन्चो भयो नि छोरी, तर के गर्नु मन अझै बिरामी छ। तेरो लोग्नेको चालचलन देखेर तैँले साह्रै दुःख पाएको देखेर मेरो मन त असाध्यै आत्तिएको थियो क्या नानी। नानी अनि किन झगडा गरेको नि तिमीहरू दुईजनाले?
आमा, अर्काको मोबाइलबाट फोन गरेको, अलि लामो चाख्लो कुरा उतै आएर गरौँला।
हुन्छ नानी, मितिनीसँग बोल्न दे न छोरी, थोरै कुरा गरौँ।
हुन्छ आमा, म दिन्छु नि। आमा, आमा बोल्नु त।
हेलो मितिनी, नमस्कार।
नमस्कार मितिनी, के छ खबर?
म त एकदम ठिक छु, तपाईँको क्या छ के?
मलाई नि यता ठिकै छ मितिनी।
हेर्नुहोस् न, हामी त नभेट्या पनि यत्रो 20-22 वर्ष भयो। यसरी फोनमा बोल्दाखेरि त कस्तो सँगै बस्या जस्तो भ्याउँछ मलाई त।
हो नि मितिनी, बसाइँ सरेपछि त हाम्रो भेट हुनै छोड्यो। अब कहिलेकाहीँ यसो भेट्न त मन लाग्छ नि, तर के गर्नु, टाढाको कुरो भेट हुन पनि जुर्नै पर्ने रहेछ क्या मितिनी। अब के सुखले भेटाउँदो रहेछ के दुःखले भेटाउँदो रहेछ। हेर्नु न, मेरो छोरी त्यति टाढादेखि कहाँबाट तपाईँकोमा पुगी, त्यसले साह्रै दुःख पाएकी छ मितिनी, त्यसलाई राम्रोसँग राख्नुहोस् है। मितिनीसँग कुरा गर्न पाइयो, साह्रै खुसी लाग्यो।
केही पिर नगर्नु, तपाईँकी छोरी के मेरी छोरी के, अनि यस्ता कुरा पनि पिर गरेर बस्ने हो त? मलाई त छिट्टै तपाईँसँग भेट्नु लाग्यो, कताबाट नानी झुक्केर आइछ मेरा घर, सित्ती खुसी भइछैन म त। आफ्नै छोरी आइझैँ लाग्छ, आफ्नै छोरी जस्तो लाग्छ। मितिनी, एकछिन नानीसँग बोल्नुहोस् त, अर्का मोबाइलबाट फोन गरे हौ। हो।
आमा, अब धेरै कुरा उतै आएर गरौँला। मितिनी आमाले मलाई साह्रै राम्रो गर्नुभएको छ, केही पिर नगर्नु है। अनि मिल्यो भने म मितिनी आमालाई पनि लिएर आउँछु। मितिनी आमालाई पनि लिएर आउँछु। आमा, अरूकोबाट फोन गरेको, लामो चाख्लो कुरा गर्नुपर्ने हुन्छ, पैसा छ कि छैन थाहा छैन। फेरि म बेला बखतमा फोन गर्दै गर्छु, अहिले राख्छु है।
ल ल नानी राख, अनि आफ्नो र नातिनीको चाहिँ ख्याल राखेस् है नानी। अनि त आउँदाखेरि मितिनीलाई पनि लिएर आइज है बा। ल बा ल।
हुन्छ, राख्छु। लिनुहोस्, धेरै धेरै धन्यवाद।
ए ल हस्, भइहाल्छ नि। है बाटुली, कहाँ जानलाई तपाईँलाई थाहा छैन? महिनावारी भयो बेला हवाईले प्रयोग गरेर टोयलेटमा जानु हुँदैन भनिकन। अलि हब्रो भाइ जा, ओ कम्ता भाइ जा, उता माथि जङ्गल भाइ जा।
यस्तो झरी परेको बेला पनि कहाँ जाने र, म यही टोयलेट जान्छु।
कस्तो कुरा गर्नु भयो अझ म गर्ने सिकाउँदा है, हाम्रो पुर्खादेखि चले आयो अरे त मान्नु पर्दैन। दुई क्लास क्या पढ्नु है, म गर्ने सिकाउँदा है, मेरो टाउकोमा चट्ट है, खुर्क लाइन जाऊ त। कति भन्ने तकन, जहिले पनि आँखा फर्काउँछ फर्काउँछ मगन। तेरो ठुलो हुने आँखा फटिन्छ अनि थाहा होला। बल्ल गई जङ्गलतिर। केटाकेटी पनि यो बुढीको तै तै बिगार्ने,
नराम्रो कुरा नगर,
त्यही नगर भनिकन भने सिरमुती चढाएछ अनि
क्यार्नु त नि, आजभोलि केटाले भन्या मान्दैन।
कता गयो गयो क्या?
मामा, तपाईँले किन यसरी गाली गर्नुभएको?
अन्त क्या रौँ भान्जी, यो हाम्रो गाउँ फुटाउनु। अब यस्तो महिनावारी भएपछि छुट्टै खान्या, छुट्टै बैन्या, छुट्टै सिने चलन छ क्या भान्जी। त्यही पो त कराउँछु, उल्टो मगन आँखा देखाउँदो भयो। आजकलको केटाकेटी मान्ने नमान्ने भया क्या दाग।
अनि हजुरलाई यो सबै कुराहरू सही गरेको छु जस्तो लाग्छ?
अब के गर्ने भान्जी, अब बाबुबाजेले गर्दै आएको चिज हो, अब त्यो मान्नै पर्यो। ठिकै सही त होला।
होइन, यो सबै गलत हो। छोरी मान्छेलाई यस्तो बेला कति गाह्रो हुन्छ भन्ने कुरा तपाईँलाई के थाहा? अनि माइजू, तपाईँ पनि के भएको नि? तपाईँलाई त थाहा हुनुपर्छ नि छोरी मान्छेका समस्याहरू कति गाह्रो हुन्छ महिनावारी हुँदाखेरि। यस्तो झरी परेको छ, यस्तो झरी परेको बेलामा बाहिरै जा अरे मामाले, त्यस्तो पनि भन्न हुन्छ?
खै भान्जी, बुझ्या भनौँ कि नबुझ्या भनौँ, मैले भोगेको कुराहरू छोरीले नभोगोस् भन्ने लाग्छ, बुझ्दैन।
ए, यो बस्ती त जम्मै पुरै विभेदले खाइसक्या रहेछ।
छोरीको नानी यता यस्तै हो।
तपाईँहरू नि आफ्नो लागि बाँच्नै जान्नु भएको रहेनछ माइजू अनि मामा पनि। यो बस्तीमा मैले के देखेँ भन्दाखेरि मामा देखेर माइजू डराउने, माइजू देखेर मामा डराउने, एकले अर्काको डर मान्ने, तर जिन्दगी आफ्नो पनि छ भन्ने कुरा जान्दै नजान्ने। समाज, कस्तो समाजको कुरा गर्नुहुन्छ तपाईँहरू? महिनावारी भएको बेलामा महिलाका पीडै नबुझ्ने समाज पनि समाज हुन्छ? आमाले छोरीको पीडा नबुझ्दिने, कस्तो अचम्म हो। अनि मामा, चेलीबेटीलाई महिनावारी भएको बेलामा झन चर्पीको आवश्यकता पर्छ। बरु अरू बेला जेसुकै भए पनि महिनावारी हुँदा त एकदमै राम्रो खुल्ला चर्पी र चर्पीमा प्रशस्तै पानी भएको चाहिन्छ। सुखर सफाइ गर्नु पर्यो नि त। सुखर सफाइ गर्ने हो, नुहाउने हो, धुवाउने हो, सफा भयो भने यो बार्न त्यो बार्न, यो छुन त्यो नछुन भन्न केही पर्दैन। हाम्रो मध्यपश्चिममा, हाम्रो गाउँघरमा यस्तो केही कुरै छैन। पहिला पहिला थियो हो, तर आजभोलि लगभग हटिसक्यो। यो कुरा हटाउनै पर्ने कुरा पनि हो।
खै नानी, अब को आइकन क्या भन्दा, को आइकन क्या भन्दा, कैका कुरा सुनौ। अब हबैले मान्दान्, म त खै क्यारौँ क्यारौँ केही बुझ्न सक्दिनँ।
हेर्नु मामा, हेर्नु आमा, तपाईँहरू सबैजना समाज समाज भनेर आफ्नो व्यक्तिगत जिन्दगी बाँच्न अनि आफ्नो व्यक्तिगत परिवारलाई समय दिन, साथ दिन नै बिर्सिसक्नु भएको रहेछ। मलाई त अचम्म लाग्यो, हरेक घरमा केही न केहीको विभेद छ। महिनावारी भएको बेलामा कसैले छाउगोठमा पठाएको छ, कसैले चर्पी नै छुन दिएको छैन। यो त सरासर गलत कार्यहरू हुन्। यो महिनावारी हुनु भनेको कुनै पाप होइन, अपराध होइन, यो त प्राकृतिक प्रक्रिया हो। महिनावारी हुनु भनेको त फेरि एउटा सुन्दर फुल फुलेको जस्तै हो। महिनावारी भएन भने कसरी सन्तान वृद्धि हुन्छ, कसरी मानिसहरू रहन्छन्, कसरी मानिसहरू जन्मन्छन्, त्यो कुराहरू तपाईँहरूले बुझ्नु भएकै छैन, बुझ्न प्रयास पनि गर्नुभएको छैन। हजुरले जति सम्झाउँदा पनि नसम्झेको हो कि सम्झेर पनि नसम्झेको हो, म त अचम्मै परेँ। तर म हजुरलाई बिन्ती गर्छु, यो सबै कुराहरू जति सक्दो चाँडो हटाउन जरुरी छ। एकचोटि सम्झिनुहोस् त, तपाईँको छोरीलाई छाउगोठमा बसाएको बेलामा तपाईँहरूले सबैले प्रयोग गर्ने चर्पी नै छुन दिनु भएन। ऊ जङ्गलमै चर्पी गर्न गएको बेलामा सर्पले टोक्यो भने, बाघ आएर खायो भने, अथवा भालु आएर चिथार्यो भने, हैन, विभिन्न खालका जङ्गली जनावरले आक्रमण गर्यो भने, अथवा ऊ आफै यी सबै कुराहरूबाट विरक्तिएर आफैले आफैलाई नै आत्महत्या गर्यो भने तपाईँ के गर्नुहुन्छ? पढे लेखेका बालबच्चाहरू हुन्, बिस्तारै बिस्तारै सबै कुराहरू परिवर्तन भएको थाहा पाएका छन् र त उनीहरू परिवर्तन चाहन्छन् नि। खै तपाईँहरूले साथ दिएको? हेर्नुहोस्, मैले भनेको मान्नुहोस्। अबदेखि छोरी चेली, आफ्नो छोरी, आफ्नो श्रीमती, आफ्नो आमा जोसुकै महिनावारी हुँदा होस्, राम्रोसँग नुहाऊ धुवाऊ सुखर सफाइ गर भन्नुहोस्। अरू बास अरू केही पनि गर्नु पर्दैन। यो छो त्यो नछो, यो गर त्यो नगर, केही नभन्नुहोस्। हुन त म टाढाबाट आएको मान्छेले यसरी बोल्दाखेरि तपाईँहरूलाई नराम्रो पनि लाग्यो होला, चित्त पनि दुख्यो होला, मलाई क्षमा दिनु होला। तर यो सबै कुराहरू साँच्चीकै भ्रम हो, यो गर्न केही जरुरी छैन। जाऊँ आमा।
दाजु अब के गर्ने, म पनि उता हुँदा मान्थिनँ, यति आएर यो सबै कुरा मान्नु पर्यो। नानीले जे जे भने पनि पिर नमान्नु होला है।
होइन होइन, केही पिर छैन, आउनुभयो खुसी लाग्यो है त।
मोबाइलमा पैसा कति सकिया छ भोलि पुरा।
पड्डेन पड्डेन नानी, तखनमा म के पैसा ल्याउँला, बरु कहिलेकाहीँ मेरो खेतमा काम गर्न आइदिए है। नानी गर्न पनि ल नमस्ते है त, राम्रो हत जानु होला। क्यारौँ गरिदियो
सबैमा एकै गरीको पैसा त
त नगरे क्या काम लाग्ने, कहिले कहिले बुढो त्यो बहिनी काम लाग्दो हो भने।
काम लाग्थ्यो।
बरु हेर त, कोही आई क्या भन्दान्, कोही आई क्या भन्दान्। ए नानी गर्न यो मैले अहिले कराएँ नि, तैँले सुन्दिदेऊ, त्यहीको पो त अहिले त भुन्या खासै पनि लाग्दो हो क्या।
सुने
अब कति पुरानो रीतिरिवाज पनि अब कति हेर्ने भने
आउनेले जाने आउने जानेले भनेको कुरा सुनेर हुन्छ त? हाम्रो संस्कार हाम्रो संस्कृति त मान्नै पर्यो के रे।
त्यो पनि हो। अब बुढापाकाले पहिलेदेखि मानिआएका, अब मान्नु पनि पर्यो।
छोड्दे अन्त।
बाटोमा बाँध्दै बाँध्दै भए पनि आइयो त्यसरी रिठीको ससुराली। तर रिठीको ससुरालीमा रिठेलाई भन्दा मलाई कति मान्छन् कति मान्छन् हेर त्यसरी।
तिमीलाई कसले मान्छ कसले मान्दैन भन्ने कुरा सब मलाई एक एक थाहा छ। तिमीले धेरै फुर्ती लाउनु पर्दैन,
गएपछि थाहा पाउँछस् के, त्यो कान्छी होमे छ नि, त्यो होमे दिनुस् भने नि दिन बेर लाउन, त्यति मान्छन् मलाई।
थाहा पाइहाल्छु मैले। अँ हो हो,
अनि कति 84 व्यञ्जन खान पाइने भयो जस्तो छ।
अब तिम्रो खच्चै हेर्दा दिने जस्तो छ।
आमा, तपाईँको गाउँतिर त छोरी मान्छेलाई बेसरी गाह्रो रहेछ नि।
किन र नानी?
फेरि किन भन्नुहुन्छ आमाले? तपाईँको गाउँमा छोरी मान्छेहरू महिनावारी भएको बेलामा अब धारा पानीमै जान नदिने, परिवारले प्रयोग गर्ने चर्पी नै प्रयोग गर्न नदिने, अझ परिवारसँग बस्नै नदिने, छाउगोठमा लगेर राख्ने, यो कस्तो अचम्म हो कि आमा?
खै नानी के भन्ने हो र, जो जान्ने उसैले भन्याउ नमान्ने भन्याउ जस्तै छ कि हाम्रो गाउँ। झन् ठुला ठालुले त यस्तै गर्छन्।
हो रहेछ कि आमा, कस्तो नराम्रो कुरा। जान्ने बुझ्ने मान्छेहरूले त अरूलाई सम्झाउनु पर्छ, बुझाउनु पर्छ, भन्नुपर्छ नि। कतिपय मान्छेहरू त ठाउँ बदल्छन्, कतिपय मान्छेहरूले ठाउँ बदल्छन्, वेशभूषा बदल्छन्, बोलचाल बदल्छन्, तर सोच बदल्न सक्दैनन्। खै किन हो? साह्रै दुःखको कुरा हो। यस्तो झरी परेको बेलामा बिचरा त्यो बच्चीलाई हेर्नु त, आफ्नो चर्पीमा नगएर वनतिर जा वनतिर जा भन्ने। अचम्म लाग्यो मलाई त। ए साँच्चै आमा, अघि आमाले फोनमा भन्नुभएको, आउँदाखेरि मितिनी आमालाई ल्याएर आएछ है भन्नुभएको छ, जाम्ला है।
खै नानी क्यारी जाने हो, छोरी एक्लै छे, त्यसलाई लैजाउँ भने गाई बाख्रा भोकै हुन्छन्। अब नलैजाउँ भने हुर्केकी छोरी एक्लै छोडेर हिँड्नै मन लाग्दैन बा मलाई त। अब नानीको पढाइ बिदा भयो भने पछि आउलो। अँ के नानी, तेरो लोग्ने त मस्तै निर्दय रहेछन् क्या, तँलाई एकचोटि खोज्न पनि आएनन् त।
म यता आएको छु भन्ने त्यसले सोच्दै सोचेको छैन आमा, कसरी खोज्न आउनु? उता आमाको घरमा त आउँदै फर्किँदै गरिरहेछ रे। अघि भर्खरै आमाले भन्नुभएको।
ए हो र नानी, छोड्देल त्यस्ता जाबा पोइ, दुःख सुख नबुझ्ने पनि के का पोइ। एउटी छोरी त जसरी पनि पालिन्छ, हेर्दैस् मैले पालेकै छु।
बल्ल चित्त बुझ्यो नानी।
मैले भनेकै त हो नि तपाईँलाई, मालिदी सन्चै छे, पिर नगर्नु भनेर। खुब चिन्ता ल्याउनु भएको थियो नि, अब त मन बुझ्यो होला होइन?
बोली सुनेर मात्रै कहाँ चित्त बुझ्छ त नानी, बोली सुनेपछि त झन् मन आत्यो कहिले देख्नु भनेर।
अब 2-4 दिनमा आइहाल्छ कि माली दिदी, आएपछि त भेट भइजान्छ नि आमा। उहाँ माली दिदी मितिनी आमाकोमा आफ्नो घरभन्दा पनि राम्रोसँग बसिछ के। अब कति पिर गर्ने होइन है म जन्मेको।
नमस्कार सासु आमा, नमस्कार साली। ए सालीलाई त गर्दैन नि क्या हो, कसरी बस्ला?
नमस्ते आमा।
यो त आफ्नै घर जस्तै हो कि, यहाँ मान इज्जत सम्मान खोज्नै पर्दैन हामीले। ओहो, अघिदेखि के बिर्सी के बिर्सी जस्तो लागिरहेको थियो। केसरी हामीले त फलफुलको त बोरै बिर्सेछौँ त। हेर्नुहोस् न सासु आमा, स्याउ सुन्तला केरा अङ्गुर एक बोरा किनेर पैसा नि बुझाइसकेको थियो। त्यही बेलामा फेरि बसले ट्याट्याट गरेर आइहाल्यो। अनि त्यो पैसा बुझाएको स्याउ सुन्तलाको त्यो बोरै छोडिएछ के। अनि हामी त त्यत्तिकै पो आयौँ त खाली है, लाज लाज जस्तो पनि हो नि, अब नल्याउनु खोज्या त होइन। अन्त
दिदी पानी खानुहुन्छ?
नाइ नाइ नानी, म त पिउँदिनँ, मलाई तिर्खा लागेन धेरै। तपाईँले पिउनुहुन्छ र?
पानी त के पिउनु, बाटोमा त्यत्रो पिउँदै आएको नि, बरु छ भने यसो तिन पानी पिउनु भए हुन्थ्यो।
छैन ज्वाइँ छैन, तिन पानी कहाँबाट पाउनु हामी गरिबको घरमा। बिहान बेलुका खाने दाल चामल त छैन, तिन पानीको के कुरा गर्नु, छैन। के कति कामले आयो केसरी तिमी यस्तो जड्या काम नलाग्ने लोनलाई लिएर।
हेर्नु न आमा, रिठे र माइलीको के कुरामा भनाभन भएछ। माइली घर छोडेर गएको निकै दिन भइसक्यो, जताततै खोज्दा पनि भेट्टाएनछन्। त्यही भएर रिठेले माइली पक्कै पनि माइतै गएकी छे, म गयो भने सासुआमाले मारिहाल्छिन्, तपाईँहरू गएर खोजेर ल्याइदिनु पर्यो भने हैरान गरे।
त्यही भएर हामी त माइलीलाई लिन आएको। खै कहाँ छिन् आमा माइली?
ए नानी, के बोल्दैछौ हँ तिमी? तिमीलाई अलिकति पनि लाज सरम छैन? मेरो छोरी यहाँ भएको भए त देखिहाल्थ्यौ नि। त्यो पनि त्यो खोज्नलाई त त्यो लाज सरम केही नभएको बेसरमी हरामीलाई चाहिँ पठाइदिए भए भइहाल्थ्यो नि। तिमीलाई के को कर थियो र आयो हँ? फेरि तिमीलाई त अलिकति अप्ठ्यारो पनि लाग्दो रहेछ है। यस्तो जाँडको भकारी पहिला तिमीले छोड्न नसकेको ट्याप्पै टाँसेर हिँडिराखेकी छेउ। आफ्नो छोरो मार्ने लोग्नेसँग चाहिँ यसरी ट्याप्पै टाँसेर कति मिल्ती भएको हिजो आज त। तिमी पनि अचम्मकै मान्छे रहेछौ, अलिकति स्थित पनि नभएकी छ्या।
आमा, कस्तो वचन लगाउनु भएको तपाईँले? म त झन् तपाईँकै छोरी खोज्न आइरहेको छु। नाना भाँती नभन्नुहोस्। माइली छिन् कि छैनिन् यति भन्नुहोस् पहिला। छैनिन् भने सबै मिलेर खोजौँला। यो बेला देख्लास र पख्लास भन्ने समय होइन।
तिमीहरूको जोइ पो यहाँबाट खुर्क गइहाल त, यहाँ रमिता देखाउन नआओ। आफ्नो छोरी वा काखको बालक लिएर कहाँ गई हराएर आफूलाई यहाँ कस्तो पिर परिरहेछ, घरि न घरि दुःख दिन आउँछन् यिनीहरू चाहिँ। मेरो छोरी खुर्क खोजेर ल्याइदियो कि सास ल्यायो कि लास ल्यायो मेरो छोरीको। के गरेर मेरो छोरीलाई कुटे कि खान दिएनन् लाउन दिएनन्, त्यो कालो ठेकाको मुर्दाले सबैजना मिलेर के गरे त्यो त्यसरी घर छोडेर हिँड्ने मान्छे नै होइन। कहाँ गयो नि मेरो छोरी यस्तो बर्खा झरी पानी परिरहेछ, जताततै बाढी आयो बेल आयो भन्छन्, खान दिएर मरेनन् होला, कुटे होला नि मेरो छोरीलाई, कति दुःख पाइ त्यसले, कहाँ गयो नि मेरो छोरीको कि लास ल्यायो कि सास ल्यायो मुर्दाहरू के बुझ्न आएर मऱ्यो होला यहाँ। रितैलाई डाङ्ला डाङ्ला छ, कसरी छुट्यो भनेको छ, एक एक बाहना गरेको छ, जोडालाई त नमारी।
नमस्कार, देश तथा परदेशमा रहनुहुने सम्पूर्ण हाम्रा प्रिय आदरणीय शुभचिन्तकहरूमा म कथा माइली टेलिसिरियलको निर्देशक तथा कलाकार टीका सानु। दर्शकवृन्द, नेपालको पश्चिमी भेगमा आज पनि महिलाहरू महिनावारी हुँदाखेरि विभिन्न खालका विभेदहरू सहँदै आइरहनु परेको छ। त्यही विभेदलाई कम गर्नको लागि हामीले हाम्रो तर्फबाट के गर्न सक्छौँ त भन्ने कुरालाई मध्यनजर गर्दै त्रिपुरा सुन्दरी नगरपालिका र सुस्वाको संयोजनमा हामी सुटिङको लागि पश्चिमका केही ठाउँहरूमा पुगेका थियौँ। हामीले सोच्यौँ उतैतिर केही कलाकारहरू प्राप्त गर्छौँ होला। हामी कतिपय ठाउँमा सुटिङ गर्न जाँदाखेरि त्यो गाउँ बस्तीका धेरैजना मान्छेहरू रुचि देखाउनुहुन्छ, हामी पनि अभिनय गर्छौँ नि भन्नुहुन्छ। त्यस्तै सम्झेर हामी काठमाडौँबाट पश्चिम भेगमा सुटिङ गर्न गएका थियौँ। त्यहाँ पुग्दाखेरि हामीले जे सोचेर गएका थियौँ त्यो हुन सकेन। त्यो बस्तीका धेरै दाजुभाइ दिदीबहिनीहरू चाहिँ सुटिङ भन्ने बित्तिकै कस्तो अर्कै डर माने जस्तो गर्नुभयो। त्यसपछि हामीलाई काम गर्न एकदमै गाह्रो भयो। हामीले आफै जस्तो छौँ जे छौँ अलिकति बदलिएर अलिकति फेरिएर काम गर्ने प्रयास गऱ्यौँ। काठमाडौँबाट सबै कलाकार लगेर जान पनि एकदमै गाह्रो थियो। त्यो भएर हामीले जस्तो जान्यौँ त्यस्तै गऱ्यौँ। तपाईँहरूका प्रतिक्रिया हेरेर हामी एकदमै दुखी पनि छौँ र खुसी पनि छौँ। खुसी यस अर्थमा छौँ, तपाईँहरूले हाम्रो कामलाई कति नजिकबाट निहाल्नु हुँदो रहेछ, कति धेरै शुभचिन्तकहरू हुनुहुँदो रहेछ। दुखी यस मानेमा छौँ कि हामीले तपाईँहरूको चित्त दुखाएका छौँ। म तपाईँहरूलाई हात जोडेर बिन्ती गर्न चाहन्छु, हामीले जानेर गरेका होइनौँ, बाध्यताले त्यो काम भएको हो। हाम्रा डबल रोल त्रिपल रोल जति पनि छन् हामीले चाहेर भन्दा पनि कसरी काम मिलाउने त, अब त्यति टाढा गइसकेपछि फर्केर आउनु पनि भएन, काम त गर्नै पर्यो, जसोतसो काम गरेर फर्किएका हौँ। अब 2-3 भाग त्यसरी नै आउनेछन्। त्यस पछाडि हामीले माइलीलाई फेरि पनि पहिले जसरी नै निरन्तर गर्नेछौँ। हामीलाई सल्लाह सुझाव दिनुभएकोमा तपाईँ हाम्रा सबै शुभचिन्तकलाई धन्यवाद भन्दै हाम्रो माइलीलाई अझ धेरै माया गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।